ल ल है, angles between pair of straight lines भन्ने हाम्रो टपिक छ हैन।
नङले छुन्न।
हामीले योभन्दा अगाडि चाहिँ एङ्गल बिट्विन टु लाइन्स पढ्यो हामी, दुईटा लाइन्सहरू बिचको हामीले एङ्गल्स पढ्यो नि। एङ्गल्स बिट्विन टु लाइन्स पढ्यौँ है। ANGLS angles between के त
Pair of
to straight lines हैन, टु के त स्ट्रेट लाइन भन्ने पढ्यो, लाइन्स भन्ने पढ्यो है। के छ त फर्मुला भन्दाखेरि tan theta equal to plus minus m1 times m2
Plus minus m1 times m2 upon
upon 1
upon 1 plus
1 plus
plus m1
m1
m1 times
times m2
times के थियो त m2 थियो हैन त।
थियो।
त्यो भएर के भन्दाखेरि नि हामीलाई चाहिँ कुनै पनि लाइनका दुईवटा इक्वेसनहरू दिया हुन्थ्यो हैन नि।
थियो।
दुईवटा इक्वेसन दिएपछि चाहिँ हामीले यो फर्मुला युज गरेर हामीले एङ्गल्स निकाल्थ्यौँ नि। एउटा इक्वेसनबाट एउटा स्लोप निकाल्थ्यौँ, अर्कोबाट के त अर्को स्लोप निकाल्थ्यौँ। स्लोपहरू भनेर हाम्रो m1 र m2 हो होइन त। हो भनेपछि हामीले यहाँ पुट गर्थ्यौँ, यसरी हामीले एङ्गल्स निकाल्थ्यौँ। अब यहाँ चाहिँ के छ भन्दाखेरि नि पेयर अफ इक्वेसन भन्छ क्या, के भन्छ त पेयर अफ स्ट्रेट लाइन्सको इक्वेसन्स निकाल्नु पर्ने हुन्छ हामीले अब है, बुझ्यो नि। अब यहाँ चाहिँ हामीले होमोजेनियस इक्वेसन प्रयोग गर्छौँ हेर होइन। होमोजेनियस इक्वेसन हामीलाई थाहा छ, होमोजेनियस इक्वेसन के हो त हेर त, हो त्यो पनि हामीले थाहा पाउनु पर्यो है, थाहा पाउनु पर्यो। होमोजेनियस इक्वेसन भनेको कस्तो इक्वेसन हो गरे, ओरिजिनदेखि passes through भएको इक्वेसन हो होइन, अथवा डिग्री के त सेकेन्ड डिग्री इक्वेसन हो नि त होइन।
A
हो होमोजेनियस इक्वेसन,
डिग्री 2 भएको।
होमोजेनियस के त इक्वेसन है, ax square plus 2hxy plus by square equal to 0, यो हाम्रो के हो त होमोजेनियस इक्वेसन हो ख्याल गर्ने है।
होमोजिनियस इक्वेसन।
ल अब हामीले एङ्गलको कुरा गर्दाखेरि चाहिँ हामीले चाहिँ अब एङ्गल्सको फर्मुला चाहिँ अब टेन थिटा समथिङ केही छ होइन, त्यो के छ त्यो हामी पछि निकाल्छौँ होइन। त्यसको लागि चाहिँ हामीले अब हाम्रो अब है लाइन भन्ने बित्तिकै अब इक्वेसन भनेको तिम्रो डिग्री फर्स्ट इक्वेसन हुन्छ होइन, a1x plus b1 plus c1 equal to 0 होइन। यस्तो यस्तो खालको इक्वेसन हाम्रो के हो त भन्दाखेरि इक्वेसन अफ लाइन हो नि त, लाइन हो। अब त्यस्तो हो भनेपछि अब यदि हामीलाई स्लोप दिएको छ भनेपछि के हुन्छ त equation of line y equal to के छ त, y equal to mx plus c पनि त लाइनको इक्वेसन हो नि त होइन त। कति बेला आउँछ हाम्रो यो स्लोप दिएको बेलामा, कति रे स्लोप दिएको बेलामा होइन र।
स्लोप दिएको स्लोप
हो, एम भनेको स्लोप
तिम्रो अब एम भनेको कुनै नम्बर पुट गरेपछि त डिग्री 1 भएको इक्वेसन आएन त आउँछ।
डिग्री वान भएको आउँछ।
भनेपछि स्लोप दिएको इक्वेसन हामीलाई सपोज गर्नुपर्ने हुन्छ यहाँ अब है। होमोजिनियस छ त्यही भएर अब यो इक्वेसनलाई मैले y equal to m1x suppose गरिदिन्छु, के त m1x। C मैले पुट गर्न किन भन्दाखेरि कन्सट्यान्ट नम्बर छ 0 हुन्छ, त्यहाँ 0 लेख्नु जरुरी छ त छैन, बुझ्छौ नि।
किनभने यहाँ कन्सट्यान्ट छ।
हो यो लाइनलाई मैले के भने त y equal to m1x suppose गरेको है।
Y equal to m1
ल अर्को लाइन चाहिँ यो लाइनसँग के भएको छ इन्सेक्ट भएको छ, के भएको छ अरे इन्टरसेक्ट
इन्सेक्ट।
intersect भएको छ।
भएको छ, ख्याल गरेर यसरी हो। यसको इक्वेसन चाहिँ मैले लेखेँ ल y equal to m2x गरेँ मैले, हुन्छ के गरेँ रे
Y is equal to m2,
Y is equal
y is equal to 2
y equal to हो
M2
m2x.
y equal to m2x suppose गरेँ यसरी है। हो अब यहाँ हेरौँ ल, अब यहाँबाट कम्बाइन गर्ने हो। अब यहाँ यो त सिङ्गल इक्वेसन हो नि दुइटाको होइन, यहाँबाट यो यसको इक्वेसन यो भयो, यो भयो, यसलाई हामीले कम्बाइन गरेर गएपछि त यिनी दुईटालाई रिप्रेजेन्ट गर्ने एउटा के आउँछ सिङ्गल इक्वेसन आउँछ होइन, त्यही निकाल्नु सुरुमा है।
Single
ल एकैछिन हेर्नु त ल, यो लाइन भनेको y equal to m1x छ हो, यसलाई मैले y minus m1x बराबर 0 गर्नु पाउँछु र त
Yes sir.
Yes.
पाइन्छ नि, पाइन्छ।
पाइन्छ।
यसलाई मैले फर्स्ट दिएँ ल है, यसलाई मैले के त फर्स्ट दिएँ।
First
अब अर्को छ हामीसँग के छ y equal to m2x
Y is equal to M2
m2 x
छ होइन, यो पनि y minus m2x equal to 0 यसलाई सेकेन्ड माने हुन्छ।
m2 x
ल अब फर्स्ट र सेकेन्डलाई कम्बाइन गऱ्यौँ भनेपछि कसलाई रे फर्स्ट र सेकेन्डलाई कम्बाइन गऱ्यौँ भनेपछि के हुन्छ र त्यहाँ y minus m1 है m1 x times y minus
first र सेकेन्डलाई कम्बाइन गऱ्यौँ भने एउटा single equation
m2
m2x equal to के त 0 हुने भयो, हुने भने ल हुने भयो।
0।
अब टाइम्स गर्नु ल, y times y y square लेखेको बुझ्छौ नि, माइनस M2 XY लेखेको छौ, बुझ्छ नि?
Yes sir.
अनि माइनस XY M1 अथवा ठिक छ नि त है,
Minus X
minus यसले गरेँ नि Minus के त
Yes sir. M1 X
M1 Y x हुने भयो नि, हेर त यसलाई हेर त।
Yes sir. Yes sir.
अनि माइनस माइनस के त हेर त plus plus के भयो त
Plus
M1 M2
plus M1 M2
M1 M
M2 X square
x square equal to 0 हुने भयो, हुने भयो, हुने भयो। एक्स स्क्वायर भए टर्म्स अन्त कहीं छ र? छैन। यसलाई यसरी मैले एक्स why भए टर्म्स हेर त
छ
छ।
छ नि।
छ
ल अब यहाँ माइनस पनि कमन छ है, माइनस पनि कमन आयो, एक्स why पनि कमन आयो भनेपछि के बच्छ यहाँ हेर त
छ। M2
M2
M2 plus M1 हुने भयो, हुने भयो हेर त, हुने भयो नि, हुने भयो plus M1 M2 x square equal to के भयो त 0 हुने भयो।
M2 M1 0
यसरी हुने भयो नि हेर त, हुने भयो है। ल यसलाई अझ मिलाउँ त घटक, y square minus M1 है, M1 plus M2 लेख्न पाउँछु हेर त, पाउँछु गर्ने हेर त, माइनस माइनस एक्स पछाडि गयो होइन, M1 अगाडि यसरी पाइन्छ गर्न, पाइन्छ पाइन्छ plus M1 M2 x square बराबर 0।
पाइन्छ। पाइन्छ।
यसलाई थर्ड दिउँ त यसरी, यसलाई के त थर्ड दिउँ।
छ।
ल अब यहाँ हेर है, ल है, हाम्रो वास्तवमा होमोजेनियस इक्वेसन भनेको के हो त ax square plus 2hxy plus by square equal to 0 हो।
M square plus 2 x x plus b y square 0 0.
के हो त 0 है, 0। यहाँ सुन है, यसलाई मैले अझै मिलाउन सक्छु हेर त, यो छ नि एक्सलाई अगाडि है, M1 M2 x square minus M1 plus M2 xy plus y त गर्न पाउँछु हेर त,
Yes sir. M2 plus पाइन्छ
पाउँछ।
पाउँछु नि, ल पाउँछु मैले है।
पाइन्छ
यसलाई मैले थर्ड माने, यसलाई मैले के माने त थर्ड यसरी माने। ल ल यहाँ हेर त, यसलाई चाहिँ हामीले अहिले लास्टमा कम्पेयर गर्नुपर्ने हुन्छ होइन, यसलाई हामीले के त लास्टमा कम्पेयर गर्छौँ कोसँग भन्दाखेरि योसँग है, योसँग।
compare
अब हेर है यहाँ यक्सको चाहिँ यक्स स्क्वायरको टर्म्समा कोएफिसिएन्टमा ए छ, यहाँ एक्स स्क्वायरको कोएफिसिएन्टमा के छ त M1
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 M2
M2
M2 छ।
छ, ठिक छ। अनि एक्स वाईको यहाँ छ नि, एक्स वाईको भएको टर्म्समा चाहिँ के छ हेर त,
छ M1
2H
2H
2h भने के आयो त M1 plus
M1 plus M2
M1 M2
M2 minus त आउने भयो होइन।
minus
तर हेर्ने यहाँ के वाई स्क्वायरको टर्म्समा के छ, यहाँ 1 छ नि त,
1 छ।
1 B
तर यहाँ के छ यहाँ बी छ।
B छ।
अब छ नि हो हामीले यहाँ अब के त बीलाई हटाउनु पर्ने हुन्छ। अब हेर है यहाँ, अब चाहिँ म अब यसलाई यसरी यहीँ राखेर म जहाँ गएँ भन्दाखेरि होमोजेनियस इक्वेसनमा गएँ। होमोजेनियस के त इक्वेसनमा यसरी गएँ। ल मैले के गर्छु भन्दाखेरि नि dividing both side by b गर्छु के, dividing के त both side by
S both side
Both side by B.
b गर्छु। किन गर्छु त भन्दाखेरि मैले चाहिँ यहाँ बी त यहाँ कोएफिसिएन्ट 1 छ नि त, बीमा बी कोएफिसिएन्ट, मैले यसलाई 1 ल्याउनलाई म के गर्नुपर्छ, डिभाइडिङ बोथ साइडमा मैले के त बी गरेँ, बल्ल बल्ल के हुन्छ त भन्दाखेरि तिम्रो बीको के हुन्छ यहाँ 1 हुन्छ कि
dividing
1.
1 upon B B यता 0 upon B होइन
कसरी है। ल यसलाई यो बी सबैको हो नि त होइन, भने के हो त ए अपन बी एक्स स्क्वायर हुने भयो हेर त, अनि के भयो त 2hxy upon के भयो त बी हुने भयो plus b upon b y square बराबर 0 हुने भयो नि।
2 plus B y y square S
be त क्यान्सल भयो नि त यसरी। यहाँबाट के आयो त a upon b x square plus 2hxy upon b होइन plus y square equal to 0 भने B गर्ने, बी है हो बी गर्ने है, त्यसमा 0 हुन्छ नि, हुन्छ नि यो।
upon B plus y 0 dividing both side by b 0 upon S
अब यहाँ हेर्दै अब बल्ल हामीले यसलाई कम्पेयर गर्ने, अब यसलाई कम्पेयर गर्ने यक्स छ नि एक्स स्क्वायर, एक्स स्क्वायर जस्ट यसलाई एकसँग गरेपछि यहाँ ए अपन बी जस्तो के आयो त M1 M2 अथवा M1 times M2 भने के हो
हजुर M1 र M2 A upon
A upon B.
A upon हो।
A upon B.
यहाँ ध्यान दिने अब चाहिँ M1 times M2 भनेको के रहेछ अरे A upon B, A upon B and अनि पछाडि हेर त छ नि एक्स why same छ हाम्रो, भनेपछि अब 2h upon be छ नि, यो भने हेर्दै यो भनेको
A upon B M1 M1
M1 minus M1
हो माइनस है, माइनस पनि छ यहाँ, के छ यहाँ minus M1 plus M2 जसको यहाँ के छ भने यहाँ
Minus
2h upon b.
2h upon b.
2h upon के त बी छ, ख्याल गर्ने है।
B
अब मैले माइनसलाई उतापट्टि लगेपछि के हुन्छ? M1 plus M2 equal to minus 2h upon b हुन्छ हेर त,
M1 minus 2
हुन्छ।
हो है। हो, अब चाहिँ यसलाई हामीले एकदम प्रयोग गर्छौँ, यसलाई हामीले एकदम प्रयोग गर्छौँ, ख्याल गर्ने। हामीलाई थाहा छ कि अब यो M1 र M2 को टर्म्समा किन ल्याएको त भन्दाखेरि हामी चाहिँ यो इक्वेसन अफ के अरे एङ्गल बिट्विन टु लाइन्समा अगाडिको टपिकमा के थियो भन्दाखेरि M1 र M2 को फर्ममा थियो नि त, tan theta equal to M1 plus M2 upon 1 plus M1 M2
upon 1 plus
1 plus m1 times
थियो नि, त्यो पनि त्यही फर्ममा ल्याएको यसरी है। अब हेर्दै टेन थिटा भनेको फर्मुला के थियो अगाडि एङ्गल बिट्विन टु लाइन्समा?
plus minus
Plus minus
Plus minus M1
m1 minus
M1 times
times M2
m2
M1 minus के त M2
M2 divide by
m2
M2 upon
upon
upon 1
1
1
plus
1 plus
plus M1
plus
M1 times M2 थियो नि
m1 times
M2.
त, थियो नि, हो यो थियो ख्याल गर्ने है।
S S
टेन थिटा छँदैछ। अब हेर्दै प्लस माइनस छँदैछ हामीसँग M1 र M1 times M2 को भ्यालु चाहिँ A1 be आयो, ठिक छ हो। तर यहाँ के छ प्लस, यहाँ के छ यहाँ माइनसमा छ, ख्याल गर्ने।
plus
अब एकदम बुझ्नुपर्ने कुरा जस्तो कि ए माइनस बी को होल स्क्वायर भनेको तिम्रो के छ भने फर्मुला ए प्लस बी को whole square minus 4ab भन्ने छ। के आउँछ थाहा छ यहाँ अगाडि? जस्तै कि यो भने के हो त? A square minus 2ab plus b square हो यो भने, हो कि नै हो। अनि हामीसँग माइनस 4ab के त छँदैछ, छँदैछ, छँदैछ। अनि यहाँबाट के आउँछ भन्दाखेरि ए स्क्वायर त्यो त प्लस है, प्लस अनि घटाइ के हुन्छ माइनस 2ab जो हुन्छ घट्दाखेरि घट्छ, plus के हुन्छ बी स्क्वायर।
plus 3 S
यो फर्मुला कसको हो त? यसैको होइन त?
A square minus B S find
हो, पाइँदैछ नि, पाइँदैछ हो, बुझ्छौ नि होइन?
S
यो फर्मुला भनेको यसको विचार गर्ने। यस्तो भनेपछि यस्तो हुन्छ भनेपछि अब ध्यान दिउँ अगाडि, हामीसँग चाहिँ यहाँ माइनसको अलग त छ, हामीसँग यहाँ पावर 2 छ र यहाँ कतै छैन।
छैन।
यो पावर 2 हटायौँ भनेपछि के हुन्छ थाहा पाउँछौ?
A minus A A
A minus root हुन्न यहाँ,
root
हुन्छ,
भुलिगयो हो।
A plus
यस्तो गर्नु पाइन्न र?
पाइन्छ।
पाइन्छ।
पाइन्छ हो, पाइन्छ भनेपछि हो। अब राम्रोसँग बुझ, ए माइनस बी भनेको फर्मुला के हुन्छ? Root over A plus बीको whole square minus 4ab हुन्छ भनेपछि M1 minus M2 को फर्मुला के होला अब भन ल?
root over A plus B minus 4ab
ए प्लस बी भनेको के छ यहाँ?
M1
M1 minus M
M1 plus M2 को whole square minus 4 A भनेको M1
M1 M2 को whole square minus 4 M1 M1 times
M1
times
M2।
M2.
M2 होइन को रुट हो कि नै, अपन कति भन्दाखेरि 1 plus M1
root
M1
times M2
M1 times M2.
times M
हुने भयो, हुने भयो, हुने भयो। अब अलि सानो देख्छौ, देखाएको छ?
होइन, क्यामेरामा
देखा छ।
ल यहाँ सुन है, टेन थिटा छँदैछ, टेन थिटा के त छँदैछ, प्लस माइनस यो भनेको के छ भनेको 2h upon be छ, माइनस के छ अरे 2h upon be छ, यसको स्क्वायर हो नि त, यसको स्क्वायर नि माइनसको माइनस 4 को 4, यो भनेको के छ यो भने हेर्दै
2x upon b 2x upon
A upon B
कहाँ छ? कहाँ छ?
4 a upon b a upon b 1
ए upon B, कसको A upon be छ, होल अपन के छ त भन्दाखेरि 1 plus यो भनेको के हो अरे
1 plus A upon B
a
A upon
upon
upon b
be हो। यसलाई चाहिँ हामीले अब सल्भ यहाँ रुट पनि छ हामीसँग है, हुने भयो।
root S
हुन्छ।
ल यसलाई सल्भ गर्ने भयो, नाप्यो एकछिन है, प्लस माइनस। ल माइनस पावर टू भने पोजिटिभ भइहाल्छ होइन, 4h square, 4h square upon b square लेखा बुझ्छौ,
S 4 4x
Yes sir.
Minus 4a upon b लेखा बुझ्छौ,
4 a S
Yes sir.
upon यो भनेको a plus b upon b लेखा बुझ्छौ हेर त,
S
बुझ्छु।
बुझ्छौ नि?
S
be times 1 be हुनु पऱ्यो, बी प्लस ए भने ए प्लस बी पाइन्छ, a plus b upon b यसरी है।
S S
ल अब यहाँ एकछिन हेर है, यसलाई सल्भ गर्नु त। ल 4h square upon b square minus 4a upon b छ, एलसिएम के आउँछ थाहा पाउँछौ?
B
be square आउँछ।
B square
B.
भनेपछि 4h square minus के हुन्छ 4a times be हुन्छ नि
4ab into b.
S
Yes sir.
हो,
एउटा बी आइसक्यो, एउटा बी।
4 times square minus 4ab
भने 4h square minus 4ab upon के भयो
4ab।
upon b b
त be square हुने भयो, हुने भयो नि।
B square
S
ल यहाँ त हामीसँग रुट पनि छ नि त, हजुर रुट पनि छ यहाँ माथि हेर त, रुट पनि छ नि।
root
यहाँबाट के गर्न सकिन्छ भन्दाखेरि 4लाई कमन ल्याउने अनि यहाँ के बच्छ h square minus ab
H square minus AB upon
AB
upon b square हुन्छ, हुन्छ हेर त।
B square. Yes sir. Yes sir.
यो हेर है, यो 4 चाहिँ अब 2 बाहिर आउँछ बाहिर होइन,
Yes sir. आउँछ। H square minus AB upon B
upon be पनि के आउँछ, बी बार 2 पनि बी बाहिर आउँछ नि त बाहिर
बाहिर बी बाहिर।
Yes sir.
हो। अब यो पुरै भनेको के रहेछ त भन्दाखेरि प्लस माइनस के रहेछ र त 2
2 2 2 root over
2 is root over
हो h square minus
H square minus AB
Minus AB
ab
upon
upon B square B
upon के त upon be whole upon के छ त भन्दाखेरि whole upon के छ त भन्दाखेरि हो के छ
A plus B, A plus B upon B, A plus
A plus B upon B.
a plus b upon b होइन।
B गर्छ।
बी क्यान्सल गरेर बुझ्छौ?
Yes sir.
Yes sir.
yes.
बुझ्छौ, ठिक छ।
Plus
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 minus
minus 2
minus 2 under root h square minus ab upon के त ए plus B हुने भने
2 under root square minus AB divide by A plus B.
हो।
हो। अब हेर्नु नि भाइ, टेन थिटालाई सल्भ गरेर आउनु के हो त भनेपछि अब tan theta equal to plus minus 2
हजुर।
2
under root h square minus ab upon के त भन्दाखेरि ए प्लस बी नै के हुन्छ भन्दाखेरि एङ्गल अफ इन्सिडेन्स के हुन्छ pair of straight line हुन्छ ख्याल गर्ने, बुझ्छ नि?
2 pair of straight
यो चाहिँ एकदम याद गर्नुपर्ने कुरा हेर है, यो चाहिँ याद गर्नुपर्ने कुरा, जान्नुपर्ने कुरा होइन। अब तिम्रो यहाँ प्यारल कन्डिसन छ, यहाँ पनि के छ अरे प्यारल condition छ र के त
parallel
पर्पेन्डिकुलर पनि छ।
पनि छ, पनि छ। एकछिन पख है, एकछिन 2 मिनट छ पक्न आँट्यो है। हेर्दै प्यारल भएपछि प्यारल है प्लस माइनस कुन लिने भन्छ अब होइन। प्यारल भने अब के हुन्छ, प्यारल भएपछि प्यारल अथवा कोइन्सिडेन्ट भन्छ है। प्यारल भएपछि त हाम्रो अब एङ्गल के बन्ने भयो, 0 बन्ने भयो होइन।
0 हो।
अनि के हुन्छ पर्पेन्डिकुलरमा 90 डिग्री बन्ने भयो।
90 डिग्री।
90 degree हुन्छ।
0 र 90 आएपछि हाम्रो के त प्लस साइन प्रयोग गर्ने हो नि त, माइनस हो त होइन नि त।
होइन,
माइनस भनेको के त 90 भन्दा ठुलो एङ्गल साइन होइन।
90 भन्दा ठुलो।
भनेपछि हामीले अब ल प्यारलमा के हुन्छ अरे डिग्री 0 डिग्री हुन्छ भनेपछि अब यहाँ टेन 0 हुने भयो हेर त, हुने भने टेन 0 भएपछि अब प्लस साइन आउने आउँछ हामीले 2 ब्राकेट के हुन्छ h square minus ab upon के हुन्छ ए प्लस बी हुने भयो।
0 डिग्री। हजुर। ए प्लस बी।
हुने भने Tan 0 हुने कति हो त हाम्रो
Yes sir.
टेन 0 भनेको 0।
0 हुन्छ नि।
हजुर।
अब 2 अन्डर रुट के हुन्छ h square minus ab upon के हुने भयो ए प्लस बी हुने भयो, हुने भयो हुने भने हेर
AB माथि मल्टिप्लाई
यो मल्टिप्लाई गर्न
त
हुने भयो,
जान्छ अनि 0 हुन्छ।
तल यहाँ लेख्न पाइन्छ नि यसरी होइन।
पाइन्छ।
भनेपछि यो टाइम्स यो गरेर के हुन्छ 2 under
2 x
आखिर AB equal to 0
root h square minus ab बराबर 0 हुने भयो। अब यहाँबाट हेर्दा टाइम्समा छ 2 कहाँ गयो डिभाइड गरेर गयो,
divide गर्न गयो, 0
डिभाइड गयो, त्यो पनि जिरो आयो,
एच स्क्वायर माइनस एबी को के भयो त 0
भइगयो।
जिरो।
हो। यो कन्डिसन याद गर्ने एउटा अब हो। यदि हेर्दै के हुन्छ के भएपछि रे प्यारल भएपछि हाम्रो के
प्यारल
प्यारल
हुन्छ यस्तो कन्डिसन हुन्छ ख्याल गर्ने।
भएपछि यस्तो हुने भयो।
अब पर्पेन्डिकुलर भन्छ त्यो भने थिटा इक्वल के हो त 90 डिग्री हो नि त, कति हो
90 degree.
Yes sir.
त 90 डिग्री हो।
90
अब tan 90 degree हुने भयो होइन।
Tan 90
भनेपछि यो 2 अन्डर रुट के भयो त h square minus ab upon a plus b हुने भयो। 90 भनेको के हो त अनडिफाइन हो नि त,
अनि
Undefined.
भनेपछि त्यो भनेको 1 अपन 0 लेखाएको छौ
1
Yes sir.
हुने भयो।
अपन 0।
2 under root h square minus ab upon
Minus AB
ओ यो फेरि
a plus
upon A plus B
0 हुन्छ।
b हुने भयो होइन। यो टर्म्स 0 भयो, यो माथिको 0 भयो नि त।
तल 0 भइगयो। अब A plus B
भनेपछि यो times गर्दाखेरि a plus
A plus
plus B
b
equal
equal to 0.
equal to 0
to 0
0.
हो। यो कुरा ख्याल गर्ने,
हो।
90 डिग्रीमा 0
यो कुरा ख्याल गर्ने,
तिनवटा।
9
बुझ्यो हो। अब तिमीले अब त्यहाँ हुन्छ जस्तो कि 2x square plus ल 4xy plus ल माइनस है है यहाँ चाहिँ के अरे minus, ल माइनस 2y square बराबर 0 चाहिँ अब के अरे पर्पेन्डिकुलर छ, के अरे पर्पेन्डिकुलर छ भनेर प्रुभ गरेर भन्छ।
minus
पहिला यसलाई कम्पेयर गर्नु पर्यो, ए भनेको छ हामीसँग 2, बी भनेको छ हामीसँग
2 4
4 ए माइनस
माइनस 2 हुने।
minus 2
2
अब 2x जस्तो के आएको छ यहाँ 4 आएछ, एक्स भनेको कति आयो 2 आयो
ए 4।
1
होइन। हामीले के चेक गर्नु परेको छ अरे पर्पेन्डिकुलर चेक गर्नु परेको छ भनेपछि हाम्रो के 0 हुनुपर्छ, यसलाई सम गरेर 0
हामीलाई पर्पेन्डिकुलर परेको छ। हो ए
0.
आएपछि के हुन्छ हाम्रो पर्पेन्डिकुलर हुन्छ।
90 degree
पर्पेन्डिकुलर हुन्छ।
ए भनेको कति छ हेर त
Perpendicular हुन्छ।
ए भनेको
2
2
2
प्लस गर्ने है, प्लस बीलाई प्लस गर्ने भनेपछि के हुन्छ 2 माइनस 2 भनेको के आयो त 0 आयो।
माइनस 0 हो।
0.
भनेपछि यो इक्वेसन के हुन्छ हाम्रो अब
ओ Perpendicular
perpendicular.
perpendicular हुन्छ भनेर चेक गर्नुपर्छ यसरी बस नि हो।
हुन्छ। अनि यो पनि त्यस्तो गरेर गर्ने, त्यो पनि त्यस्तो गरेर
यो चाहिँ जान्नुपर्छ प्यारलल र पर्पेन्डिकुलर अनि हुन्छ।
सही सेभ गरिदिनु न।
ल आज यति ल सेभ गर्ने।
3 dot 3 dot.